अत्यन्तै खुशिको खबर, इलामको बुद्ध पार्कमा रहेको विशाल बुद्धको मूर्तिमा अब प्राण प्रतिष्ठा हुने भएको छ।
लगभग 50 देखि 60 लाख रुपियाँसम्मको खर्च आउने हुँदा हामीले यसलाई गर्न सकिरहेका थिएन। फर्पिङमा रहनुहुने धर्मगुरुले अब यो प्राण प्रतिष्ठाको लागि उहाँले सक्दो मद्दत गर्नुभएको छ।
धर्मगुरु तथा दाताहरूको लागत सहयोगमा यो काम हुने भएको छ र अहिले मन्त्र लेखिएको यो पेपर रोलिङ गर्ने कार्यक्रम बौद्धधाम स्थित बौद्धधाम गुम्बामा अहिले भइरहेको छ।
यहाँनिर लाखौँको सामानहरू आइपुगेको छ।
सूर्योदय नगरपालिका सहित तीन तहको सरकारको 5 करोड भन्दा बढीको लागतमा निर्माण भएको यो बुद्धको विशाल प्रतिमालाई बुद्धत्व जगाउने प्राण प्रतिष्ठा भर्ने कार्यक्रम कहिलेसम्म सम्पन्न हुन्छ त र यसको तारतम्य कसरी मिल्यो, आजको भिडियोमा हामी यसबारेमा खुलासा गर्दैछौँ। दर्शकवृन्द नमस्कार, अत्यन्तै खुशिको खबर लिएर म उपस्थित भएको छु। यो इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 3 स्थित बौद्ध पार्कमा रहेको बुद्धको विशाल प्रतिमा रहेको छ। यहाँ अब प्राण प्रतिष्ठा भरेर बुद्धत्व जगाइने भएको छ र यसको लागि चाहिँ ठुलो रकम आवश्यक पर्ने भएकोले लामो समयदेखि यो काम हुन सकिरहेको थिएन र अन्ततः यो काम अब सफल हुने भएको छ। सूर्योदय नगरपालिका तथा तीन तहको सरकारको लगानीमा 5 करोडभन्दा बढीको लगानीमा यो बुद्ध पार्कको निर्माण कार्य अगाडि बढिरहेको छ। गौतम बुद्ध स्मृति प्रतिष्ठानको नाममा करिब 10 रोपनी जति जग्गा रहेको हामीलाई गौतम बुद्ध स्मृति प्रतिष्ठानका अध्यक्ष लाकेल लामाले जानकारी दिनुभएको छ। यस बेला चाहिँ म प्राण प्रतिष्ठा भर्नको लागि मन्त्रपत्र रहेको छ, त्यसलाई चाहिँ रोलिङ गरेर व्यवस्थित बनाउने काम भइरहेको स्थानमा आइपुगेको छु यो बौद्धधाम गुम्बामा, र जहाँ सूर्योदय नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष पेमा उगेन लामा, किरण योन्जन कलाकार हुनुहुन्छ, अध्यक्ष लाकेल लामा, लामा गुरुहरू चाहिँ यो रोलिङ गर्ने काममा व्यस्त रहनुभएको मैले जानकारी प्राप्त गरेँ, मैले देखिरहेको छु। र यसबारेमा थप जानकारी गौतम बुद्ध स्मृति प्रतिष्ठानका अध्यक्ष लाकेल लामाले गराउँदै हुनुहुन्छ।
धन्यवाद राजकुमारजी। अब हामी धेरै समयदेखि प्रतीक्षा गरेको सूर्योदय नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित अमिताभ बुद्ध साङ्गे होपामेको कुको बाहिरी संरचनाहरू निर्माण भइसके तापनि प्राण प्रतिष्ठाको लागि झुङ हाल्ने काम बाँकी थियो र हिजो सामान आइपुगेको छ। खेन्द्र मुर्चेज्यू नामडोलिङ गुम्बा, हाल उहाँ काठमाडौँ फर्पिङमा हुनुहुन्छ। उहाँको सौजन्यमा यहाँनिर लाखौँको सामानहरू आइपुगेको छ र यो सामानलाई बौद्ध धर्म परम्परा अनुसार विधिपूर्वक यसलाई बेर्ने कामहरू धमाधम आजदेखि भइरहेको छ। र म तपाईँकै रेडियो मार्फत, सञ्चार माध्यम मार्फत म सम्पूर्ण देश विदेशमा रहनुहुने इष्टमित्र र छरछिमेकहरूलाई यो गौतम बुद्धको कुभित्र हालिने झुङ यो बेर्नको लागि आजदेखि खुल्ला गरेको हुँदा इच्छुक श्रद्धालु महानुभावहरूले भोलि बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म आउनुभएर यस कार्यमा साथ सहयोग गर्न सक्नुहुनेछ।
खर्चिलो त भइगयो, अर्को मेहनतको काम पनि रहेछ। यसर्थ धेरै भक्तजनहरूको पनि त्यहाँ समाजसेवीहरूको आवश्यकता पनि रहेछ जस्तो हामीले महसुस गरेका छौँ। र कहिलेसम्म प्राण प्रतिष्ठा हुन्छ, यो काम कहिले सम्पन्न हुन्छ, रोलिङ गर्ने काम, यो व्यवस्थित गर्ने काम र यसको खर्चको व्यवस्थापन कहाँबाट भयो र कसरी काम हुन्छ र अरू योजनाहरू के छ भन्ने बारेमा थप जानकारी गराउँदै हुनुहुन्छ गौतम बुद्ध स्मृति प्रतिष्ठानका अध्यक्ष लाकेल लामा। जुन यो बुद्ध पार्क प्राण प्रतिष्ठा नगरेको कारणबाट चाहिँ धेरैले पछिल्लो यो बनिएको लामो समय भयो होइन, धेरैले के भन्यो भने मास्क लगाएको बुद्ध भनेर पनि गलत प्रचार प्रसार पनि भयो।
हजुर हजुर, ए हजुर हजुर, ए हजुर हजुर
अब चाहिँ यो प्राण प्रतिष्ठा हुने रहेछ होइन, यो कसरी यो तारतम्य?
हजुर। को लागि चाहिँ त्यो अब भित्री कुराहरूको अब नगरले गर्ने इस्टिमेट हरेक कुराको यो कानुनी अडचनको कारणले र सामान्यतया यो भित्र चाहिँ लगभग 50 देखि 60 लाख रुपियाँसम्मको खर्च आउने हुँदा यो रकमै अत्याधिक भएकोले हामीले यसलाई गर्न सकिरहेको थिएन। तर हालसालै अब काठमाडौँ फर्पिङमा रहनुहुने धर्मगुरुले अब यो प्राण प्रतिष्ठाको लागि उहाँले सक्दो मद्दत गर्नुभएको छ। त्यही बमोजिम धेरै सामग्रीहरू यहाँ आएको छ र हामी स्थानीयवासीको चन्दा आदि इत्यादि गरेर अब चाहिँ अन्तिम चरणमा अब हामीले यो प्राण प्रतिष्ठाको यो मन्त्र झुङ भन्छौँ हामी, त्यो हाल्ने क्रम बन्ने क्रम जारी छ। अबको केही महिनाभित्र, एक डेढ महिनाभित्र त्यो झुङमाथि हाल्ने काम हुन्छ।
हजुर
त्यस तत्पश्चात त्यो पत्ती बाँधिएको आँखा खुल्छ र त्यसलाई रप्ने भन्छ।
हजुर
त्यसको प्राण प्रतिष्ठाको विशेष एउटा पूजा आराधना भइसकेपछि यसको चाहिँ सधैँका लागि उद्घाटन हुनेछ र सम्पूर्ण देश विदेशमा रहनुहुने बौद्ध धर्मसँग सम्बन्धित श्रद्धालु मैत्रीगणले यो प्राण प्रतिष्ठा गरिसकेपछि यो कस्तो हुन्छ भन्ने कुरा बुझ्नु नै भएको छ। र लामो समय हुनुमा एउटा कारण चाहिँ हामीले जति काम गर्न सक्यौँ तर यो आर्थिक कारणले हामीले सकेनौँ, किनभने अत्याधिक हाम्रो क्षमताभन्दा बाहिर चाहिँ आर्थिक लाग्ने हुँदा नै हामीले यो ढिला हुन गएको छ।
हजुर, यसमा चाहिँ कति लाख जतिको यो रकमको हिसाबले भन्यो भने कति जति लाग्ने?
ल, रकम त अहिलेसम्म स्थानीय सरकार भयो। सुरुमा त हामीले गाउँले प्रतिष्ठान बनाएर गौतम बुद्ध स्मृति प्रतिष्ठान नामको एउटा संस्था जिल्ला प्रशासन कार्यालय इलाममा दर्ता गरेर काम सुरु गरेको, त्यसले जग्गा प्राप्ति गर्यो।
हजुर हजुर हजुर,
तत्पश्चात हामीले त्यसलाई बनाउँदै लाने क्रममा हामीले चन्दाले मात्रै सबै काम गर्न नसकेको कारणले यसलाई चाहिँ हामीले तत्कालीन अवस्थामा सांसद क्षेत्र विकास कोषको पैसा हालियो, पर्यटन मन्त्रालयको पैसा हालियो, सङ्घीय के अरे सहरी विकासको पैसा हालियो। पछिल्लो समय हामीले स्थानीय सरकारको पैसा पनि यसमा परेको छ, सूर्योदयको, प्रदेश सरकारको पनि पैसा परेको छ।
सूर्योदयको
यही वर्ष पनि सूर्योदय नगरपालिकाले यहाँ रकम विनियोजित गरेर चाहिँ इबिटिङमा ठेक्का लागिसकेको अवस्था छ। ब्युटिफिकेसनको कामहरू हरेक कामहरू भइरहेको छ। यति हुँदाहुँदै पनि अब चाहिँ हामी
कति लाख जतिको लागतमा अहिले त्यहाँनिर त्यो कङ्क्रिट कति जतिको करोड भनौँ न, 5 करोड।
कङ्क्रिट त्यहाँ लगभग 5 करोडभन्दा बढी त्यहाँ लगानी भइसकेको छ। मैले सबै हातपात जोडेर नै भन्नुपर्छ, 5 करोडभन्दा कम्ती होइन, त्योभन्दा बढी खर्च भइसकेको छ।
हजुर हजुर,
र अब यो प्राण प्रतिष्ठाको लागि मात्रै कम्तीमा हाम्रो अनुमानले 60 लाख जति लाग्ने रहेछ। यो चाहिँ एउटा नितान्त फर्पिङको धर्मगुरुको र उहाँहरूको टिमको योगदानले यो आज हामी यो स्थितिमा पुगेका छौँ।
ए भनेपछि यो चाहिँ धर्मगुरुको सम्पूर्ण लगानीमै यो के हाल्नुपर्छ भित्र?
सम्पूर्ण लगानी हो।
अहिले बटारिँदैछ होइन, के छ?
यो बटारिँदै गरेको यो मन्त्र हो। यो चाहिँ साङ्गे होपामी अमिताभ बुद्धको विशेष मन्त्र हो।
हजुर
यो मन्त्रमा चाहिँ विशेष गरेर यो काठमाडौँमा चाहिँ यो प्रिन्टिङ हुँदो रहेछ र यो प्रिन्टिङको चार्ज चाहिँ हाई छ। यो पेपर पनि एकदम राम्रो र हरेक कुराले गर्दा यो पेपरको कस्ट मात्रै कम्तीमा 35-40 लाख रुपियाँ आउने रहेछ।
ए हजुर हजुर हजुर, ए हजुर हजुर,
र त्योभन्दा अरू पनि सामग्रीहरू थुप्रै त्यो भित्र चाहिँ प्राण प्रतिष्ठा, अब त्यसलाई चाहिँ जीवित देवता बनाउनु, अहिले त त्यो एउटा सिमेन्टको ढुङ्गाको ढिस्काना मात्रै हो, अब पछि चाहिँ जीवित देवता र आस्थाको केन्द्र बनाउनको लागि चाहिँ हालिने सामग्री हो, फल प्राप्ति हुन्छ।
ढुङ्गा सिमेन्टको मात्रै छ। हजुर हजुर, त्यहाँ ढोक्दाखेरि फल प्राप्त हुने बनाउनु।
त्यति मात्रै होइन, यो मात्रै होइन, त्यहाँनिर चाहिँ विभिन्न कुहरू धर्मगुरुले हामीलाई त्यो भित्र हाल्ने विभिन्न सामग्रीहरू पनि दिनुभएको छ।
हजुर हजुर हजुर
अझै ल्याउन बाँकी छ।
हजुर
केही वर्ष अगाडि आएर बुद्ध पार्कको त्यो सटरमा हामीले एक ट्रक त राखेका छौँ।
हजुर
त्यसलाई चाहिँ हाम्रो बौद्ध धर्ममा चाहिँ कङ्ग्युर त्यङ्ग्युर भन्छौँ, त्रिपिटक। त्यो त्रिपिटकको ठेलीहरू चाहिँ एक ट्रक छ, त्यो पनि त्यो भित्र हालिनुपर्छ अरे।
ए हजुर
र यी सबै कुरा हालेर चाहिँ त्यसलाई जगाइसकेपछि चाहिँ पछि एउटा आस्थाको केन्द्र बन्ने रहेछ। र मलाई लाग्छ यो पूर्व क्षेत्रको नै एउटा गन्तव्य हुन्छ। यो धार्मिक रूपले पर्यटनको विकास गर्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य अब पुरा हुने क्रममा छ।
हजुर हजुर, त्यो भनेको हामी कार्तिक अन्तिममा छौँ है, कुन महिना जतिमा यो यताको काम सम्पन्न गरेर?
हजुर, लगभग यताको काम चाहिँ हामीले 2 महिना 2.5 महिनामा सक्ने भन्ने छ यो बेर्ने काम चाहिँ। त्यसपछि त्यो भित्र लगेर हाल्नु पर्यो, फेरि त्यहाँ हाल्नलाई फेरि सजिलो छैन। त्यो लगभग त्यो मूर्तिको मात्रै 38-28 फिट लामो छ, त्यो 28 फिट लामो छ।
ए हजुर हजुर,
त्यहाँ 3 तले घर जस्तो छ भित्र खुल्ला, त्यो सबै भर्नुपर्छ। र त्यहाँ भर्नलाई पनि केही समय लाग्दाखेरि हामी आगामी 83 सालको वैशाख महिनामा चाहिँ भव्य रूपले उद्घाटन गर्न सक्छौँ कि भन्ने लक्ष्यमा छौँ। हजुर
यसले हाम्रो सूर्योदय नगरपालिका 10 को वडाध्यक्ष लगायत सम्पूर्ण हरू यहाँ गरिरहनु भएको छ।
हजुर हजुर,
अब यसको लागि पनि त मान्छेको आवश्यकता पर्यो होला होइन, अब धर्मावलम्बीदेखि लिएर समाजसेवी व्यक्तिहरूको आवश्यकता पर्यो, के आह्वान गर्नुहुन्छ उहाँहरूलाई?
मान्छेको आवश्यकता भइका परे। हजुर हजुर, म चाहिँ समस्त बौद्ध धर्म अथवा हामी जुनसुकै धर्म पनि मिलेर बसेका छौँ र यो जुन चाहिँ कार्य भइरहेछ यसमा आस्थावान व्यक्तित्वहरूले भोलि नैदेखि यहाँ आएर यो कार्यमा सघाउन सक्नुहुनेछ।
हजुर,
भौतिक रूपले, नैतिक रूपले, आर्थिक रूपले सबै खुल्ला, ढोका खुल्ला छ र यसलाई सबै मिलेर चाहिँ एउटा समापन गरौँ, सम्पन्न गरौँ भन्ने हाम्रो यो गौतम बुद्ध स्मृति प्रतिष्ठानको तर्फबाट अनुरोध छ।
यो त एउटा पुण्य पनि भयो नि, पवित्र चिज छुन पाइयो होइन।
पवित्र चिज हो यो, पुण्य आर्जन गर्ने एउटा माध्यम पनि हो र त्यसकै लागि चाहिँ यो लागिरहेको छ।
हजुर हजुर, अहिले तपाईँ अब यहाँ हुनुहुन्छ होइन, अहिले यो जुन प्राण प्रतिष्ठा नभए पनि भारतको बङ्गालतिरको धेरै पर्यटकहरू नेपालको पनि आइरहनु भएको छ, आइरहनु भएको छ?
हजुर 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 हजुर, अहिले आइरहेको छ, तर उहाँहरूलाई हामीले भने जस्तो यो चाहिँ यस्तो चिज हो भनेर बताउन सक्ने अवस्था पनि त्यति छैन, किनभनेदेखि हामी सधैँ त्यहाँ बस्न सकिरहेका छैनौँ।
हजुर हजुर
अब प्राण प्रतिष्ठा भइसकेपछि त्यहाँ नियमित पूजाआजा हुन्छ। त्यसो गर्दाखेरि हामी एक दुईजना मान्छे नियमित हुन्छौँ र आउने आगन्तुक पर्यटकहरूलाई पनि यसको महिमा महत्त्वको बारेमा हामी प्रश्न पार्नेछौँ।
हजुर,
र त्यसो गर्दाखेरि भोलि यो पूर्व क्षेत्रको विशाल यो साङ्गे होपामी अमिताभ बुद्धको मूर्तिले भोलि धार्मिक आस्थामा राख्ने पर्यटक त भित्राउँछ र अन्य देश विदेशका पर्यटकहरूलाई पनि आकर्षित गर्नेछ भन्नेमा हामी विश्वास।
त्यहाँ चाहिँ त्यहाँ पूजा नियमित गर्नको लागि होइन लामा गुरुहरू बस्नु पर्यो होला, तान्त्रिक चाहियो होला, कसरी व्यवस्थापन हुन्छ, के छ?
हजुर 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 हजुर, त्यसलाई चाहिँ हामीले सोचेको चाहिँ अब कम्तीमा पनि धर्ममा आस्था राख्ने, सरसफाइको लागि केही रकमहरू सङ्कलित होला र पूजाआजा गरेर केही रकमहरू सङ्कलन भएर त्यसैबाट चाहिँ त्यसको पूजाआजा गर्ने, दैनिक पाठ पूजा गर्ने योजना छ हाम्रो र त्यो हामी गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। किनभने हाम्रो यहाँ तपाईँको मेरो पछाडि पृष्ठभूमि देखिरहेको गुम्बाहरू पनि यसै गरी चलेको, यसको कुनै पनि एउटा स्थायी आर्थिक स्रोत छैन।
छैन।
तैपनि हाम्रो जति पनि जजमानले, हाम्रा जति पनि श्रद्धालु मैत्रीगणले दिएको पैसाबाट चाहिँ यो सञ्चालन।
कति रोपनी छ भन्नुभयो त्यहाँ अहिले?
त्यहाँ अहिले हाम्रो जग्गा प्राप्ति हामीले 5 रोपानी हाम्रो नक्सामा छ र केही जग्गाहरू सार्वजनिक जग्गा भएकोले त्यो पनि हामीले प्रयोग गर्दाखेरि हामीसँग कम्तीमा 10 रोपानीभन्दा बढी जग्गाहरू गौतम बुद्ध स्मृति प्रतिष्ठानले भोग चलन गर्न पाउने जग्गा छ त्यहाँ।
हजुर हजुर। अर्को एउटा फरक प्रसङ्ग नि, जस्तै अस्ति हाम्रो सहकर्मी जय सर आउनुभएको रहेछ, त्यहाँनिर थोरै विवाद पनि भइरहेको थियो।
हजुर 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 हजुर
म हिजो गएको थिएँ, त्यहाँ यो लिजमा लिनु भन्ने साथीहरूले भन्दै हुनुहुन्थ्यो हामीले यो बुद्ध धर्मको नर्म्सभन्दा बाहिर गएका छैनौँ, होइन, सामान्य व्यवसाय मात्रै चलाइरहेका छौँ, यो बिना कारण विरोध भयो भन्ने यस्तो पनि कुरा गर्नुभयो।
हजुर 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 हजुर।
यसको अलिकति त्यो अस्ति के भएको थियो?
ए अब त्यो विरोध त के गर्नु र, हामीले एउटा सामाजिक काम गर्न खोजिरहेछौँ र कुनै पनि सामाजिक काम गर्दा त्यो सामाजिक कामको र कुनै पनि सार्वजनिक सम्पत्तिको आफ्नै त्यसको चाहिँ क्षेत्र अधिकारहरू होलान्, त्यो क्षेत्र अधिकार चाहिँ हामीलाई हनन भयो, त्यहाँ गर्ने क्रियाकलापले चाहिँ त्यसलाई बाधा पार्नु भएन भन्ने हाम्रो भनाइ बुझाइ हो।
हजुर हजुर हजुर।
र साथमा बसेर छिमेकीको घरपट्टि चाहिँ बाँसको झ्याङ रोपे यस्तो चाहिँ गर्न हुन्न भनेर हामीले प्रश्न भनेका छौँ।
भनेपछि नर्म्स अनुसारले, एउटा धार्मिक नर्म्स अनुसारले अगाडि बढ्नु पर्यो भन्ने।
नर्म्स अनुसारले हजुर अगाडि बढ्नु पर्यो, सबैजना मिल्नुपर्छ, सबैले गरी खानुपर्छ, सबैको आफ्नो रोजीरोटी चल्नुपर्छ भन्नेमा हामी प्रश्न छौँ।
हजुर हजुर।
हजुर,
हुन्छ, अन्त्यमा के आह्वान गर्नुहुन्छ?
म अन्त्यमा फेरि पनि यो काम निकै लामो समय जाने हुँदा यस कामको लागि सबैको हातमा हात साथमा साथ चाहिँ भोलि नैदेखि बिहान 8 बजीदेखि आएर सबै मैत्रीगणहरूलाई सहयोग गरिदिनु हुन म हार्दिक पूर्वक अनुरोध गर्न चाहन्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद राजकुमारजी र तपाईँको रेडियो फिकललाई पनि धेरै धेरै धन्यवाद।